भेलु बाजेको पोस्टमार्टम सिद्धियो। पोस्टमार्टम रिपोर्टमा के भन्यो?
हजुर, पोस्टमार्टम भइसकेर पनि उहाँको शव चाहिँ दाह संस्कार भइसक्यो।
ए, दाह संस्कार भइसक्यो।
उहाँ चाहिँ जो जिल्लामा हुनुहुन्न भनेर उहाँको श्रीमानले आफै भन्नुभएको थियो।
ए, भेलु बाजे मर्नु उहाँको काम पर्नु भने मतलब थाहा भइहाल्यो नि। उहाँको दालमा केही कालो छ भने यो दालमा कालो केही छ होइन, पुरै दाल नै कालो छ भने अर्थ हुन्छ।
यतै प्युठानमै भयो पोस्टमार्टम चाहिँ, प्युठानमै भयो, बुटोल लैजाने कुरा थियो।
ए, प्युठानमै भयो।
पछि उहाँको चाहिँ आफन्त अहिले काजक्रियामा चाहिँ छोरा नभएको कारणले गर्दाखेरि काजक्रिया चाहिँ को को बस्नु भएको छ, उहाँको चाहिँ ज्वाइँ, जो ज्वाइँ हुनुहुन्थ्यो उहाँले नै राख्नु भएको रहेछ।
भेलु बाजेले कम्तीमा हँसाउने काम चाहिँ गरेको थियो कि दया गर्ने मान्छेले त होइन औषधि खान दिन्छ, स्वास्थ्य उपचार गर्छ, रक्सीको सट्टा जुस खान दिन्छ, दुध खान दिन्छ, रक्सी खुवाएर टिकटक लाइभमा राख्छ। बोल्ने अन्दाज पख्नु त पख्नु त म्या टोक्ने होइन, उहाँको बारेमा गीतै बन्यो, के के बन्यो, उहाँलाई युज गरेर कतिले पैसा उठाएर खाए होइन। स्वर्गीय हुनुभन्दा अगाडिसम्म पनि मान्छेलाई हँसाएरै मान्छेलाई दिएरै जानुभयो क्या। मर्ने भन्दा एक दिन अगाडि पनि टिकटकमा बसेर लाइभ आएर होइन, अरूलाई पैसा कमाइदिएरै अरूलाई फलोवर बढाइदिएरै जानुभयो क्या। लोनी स्वास्नी यी जोही पहिला म के भन्न चाहन्छु भने भेलु बाजेलाई जति दिन जति घन्टा होइन यिनीहरूले लाइभमा राखेको छ नि, एक एक पाइ पाइ हिसाब गरेर भेलु बाजेको आफन्तहरूलाई दिनुपर्छ। यदि आफन्त छैन भने प्युठान होइन, प्युठानमा भेलु बाजेको एउटा होइन स्ट्याचु बवाल एउटा पार्क बनाएर राख्नुपर्छ। भेलु बाजेको होइन एकदम बवाल मूर्ति बनाएर होइन, त्यो ठाउँमा उहाँको ठाउँमा राखियोस् भन्ने मेरो माग छ होइन। पाता फर्काउनुपर्छ यिनीहरूलाई, किनभने हाँस्ने कुरै होइन, पाता फर्काउनुपर्छ। भन्दाखेरि त्यो केटीले होइन मुख छाडेको छ, म्या म तँलाई यत्राको मतलब। एउटा भिडियोमा के भन्छ, भेलु बाजे थाकेर, बुढो मान्छे हो नि त, थाकेर नानी म एकदमै थाक्यो, अब म एकछिन रेस्ट लिन्छु त्यसपछि आउँछु भन्दा आउँदैन आउँदैन, फलानु मान्छेको पालो छ अरे, पालो छ अरे। भेलु बाजे त लाइभमै आउनु मान्दैन कि 5000 पठाइदिनु भनेर भने अरे। टिकटक लाइभ बस्न हेर्दा मात्र सजिलो छ, धेरै गाह्रो छ, रगत सुक्छ, घाँस बाँसको ठेगान भएन। श्रीमती बितेपछि अब उसले नै एउटा बस्ने ठाउँ पायो, खान पाइरहेछ, रक्सी खान पाइरहेछ, ल त भनेर उसले पनि मान्यो होला के। अनि मान्यो अब ईश्वर खेल्यो, अनि ईश्वरले अलिकति उसले माटोनी भन्यो नि, उसले तेरी म्या चिनी चियापत्ती नै भनिदिन्थ्यो भने मतलब डाइरेक्ट है। भेलु बाजेको ज्यान लिनमा होइन तिनीहरूको पनि हात छ, चाहे जोसुकै होस्। मरिसके भेलु बाजेलाई बदनाम गराउनु होइन, भेलु बाजेले 5 लाख माग्थ्यो, 7 लाख माग्थ्यो रे, यत्रो माग्थ्यो।
जय दाई, स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद सम्पूर्णलाई, नमस्ते।
अहिले भेलु बाजे प्रकरण एकदमै धेरै चर्किराखेको छ, विवादमा रहेको छ। अब भेलु बाजे त हाम्रो सामु हुनुहुन्न र पनि उहाँलाई चाहिँ जालझेल गरेर मारिएको भन्ने जस्ता आरोप चाहिँ एकजना महिलालाई लागिराखेको छ। यो विषयमा कतिको अपडेट हुनुहुन्छ तपाईँ? सामाजिक सञ्जाल मार्फत एकदमै धेरै दह्रो खरो रूपमा यो विषयमा दर्शकहरूलाई भनी पनि राख्नु भएको छ। के छ पछिल्लो अपडेट, के छ र यो विषयलाई कसरी लिनु भएको छ?
मैले यो बारेमा हिजो अस्ति पनि बोलेको थिएँ होइन। भेलु बाजे एकदम हामी जे जस्तो भए पनि होइन, सम्पूर्ण नेपालीहरूलाई हँसाएर बसिरहनु भएको बाजे थियो होइन। अहिले हाम्रो देशका यो भ्रष्टाचारी नेताहरूले रोनी मात्र काम गर्थ्यो भने होइन, भेलु बाजेले कम्तीमा हँसाउने काम चाहिँ गरेको थियो कि होला। अलि दुई चारवटा शब्द अपशब्द बोल्नुहुन्थ्यो होला होइन, नबोल्ने को छ र होइन, तर उहाँको एउटा अन्दाज राम्रो थियो, उहाँको बोल्ने अन्दाज पख्नु त पख्नु त म्या टोक्ने होइन, उहाँको बारेमा गीतै बन्यो, के के बन्यो, उहाँलाई युज गरेर कतिले पैसा उठाएर खाए होइन, सबलाई होइन उहाँ बाँचुन्जेल जबदेखि उहाँ भाइरल बन्नुभयो, हुन उहाँ भाइरल एउटा कुन चाहिँ मैले चिनेअनुसार उहाँ एउटा कसको बिहेको पार्टीमा जाँदाखेरि, भोजमा जाँदाखेरि पख्नु त पख्नु त बाट भाइरल हुनुभएको थियो। जबदेखि भाइरल हुनुभयो अस्ति स्वर्गीय हुनुभन्दा अगाडिसम्म पनि मान्छेलाई हँसाएरै मान्छेलाई दिएरै जानुभयो क्या। मर्ने भन्दा एक दिन अगाडि पनि टिकटकमा बसेर लाइभ आएर होइन, अरूलाई पैसा कमाइदिएरै अरूलाई फलोवर बढाइदिएरै जानुभयो क्या।
ओके, जुन महिला रहेको छ उहाँले चाहिँ कुटपिट गरेको र कुटपिट गरिसके पश्चात चाहिँ भेलु बाजेको मृत्यु भएको भन्ने जस्तो कुराहरू चाहिँ आइरहेको छ र कुटपिट गरेको आरोप चाहिँ त्यो महिलालाई लागिराख्दाखेरि तपाईँलाई के लाग्छ? अहिले पछिल्लो समय एकदमै धेरै विवाद बन्यो नि त भेलु बाजे प्रकरण।
मैले यो बारेमा अस्ति पनि बोलेँ, हिजो पनि बोलेँ होइन। मलाई केही मान्छेहरू एकदमै मलाई मुख छाड्दै कमेन्ट पनि हानिरहेछन् होइन। अधिकांशले भेलु बाजेको सपोर्टमा बोल्नु भएकोमा धन्यवाद पनि भन्नुभयो। तर के हुन्छ नि, मैले पहिला पनि भन्छु नि, एको बारेमा बोल्यो नि बिर्सिहाल्छ क्या, त्यसमा मतलब छैन। तर केटी मान्छेले के के भन्यो नि होइन, यो जमानामा दया गर्न नआउने रे होइन, भेलु बाजेलाई त त्यो फलानु केटीले दया गरेर राखेको हो रे भनेर केही कमेन्ट गरेर छैन। यत्राको दया, दया गर्ने मान्छेले त होइन औषधि खान दिन्छ, स्वास्थ्य उपचार गर्छ, रक्सीको सट्टा जुस खान दिन्छ, दुध खान दिन्छ, रक्सी खुवाएर टिकटक लाइभमा राख्छ। हिजो मैले एउटा मिडियामा त्यो भेलु बाजेलाई के अरे टिकटक लाइभमा राख्ने केटीको पोइको इन्टरभ्यू हेरेको थिएँ कि, अनि त्यसमा फोनमा त्यो केटी पनि बोलिरहेको थियो, फोनमा उसकै ठुलो कुरा थियो। पोइ चाहिँ के भन्छ, मैले त के अरे नाम भनेको थिएँ, यो जमाना दया गर्ने जमाना होइन अरे। ए भाइ, दया यसलाई भनिँदैन। अनि अर्को के भन्यो भने होइन, भेलु बाजेलाई राख्दाखेरि होइन भ्युवर्स मात्रै राम्रो हुने हो, गिफ्ट आउँदैन थियो अरे। हामीले हेरेको छैनौँ, लाइभ आउनु पो छोड्ने त, टिकटक हेर्न त छोडेको छैन नि।
त्यही त
अनि अर्को कुरो भ्युवर्स आउनु पनि त ठुलो कुरा हो नि त। जस्तै हामीले कुनै ठाउँमा गएर विज्ञापन गर्छौँ, हामीले गर्दा भ्युवर्स आउँछ भनेर उनीहरूले हामीलाई पैसा तिर्ने हो नि त होइन। जस्तै अस्ति भर्खर मैले अनलाइन सोफा भनेको विज्ञापन गरेँ, खनखन गरेर 50,000 त लिएँ नि त। त्योभन्दा अगाडि ड्रिमल्यान्ड सोफाको विज्ञापन गरेँ, खनखन 50,000 गनेर लिएँ नि त। उनीहरूले किन मलाई पैसा दियो? मेरो नाम युज गर्नको लागि। अब यी लोनी स्वास्नी, यी जोही पहिला म के भन्न चाहन्छु भने भेलु बाजेलाई जति दिन जति घन्टा होइन यिनीहरूले लाइभमा राखेको छ नि, एक एक पाइ पाइ हिसाब गरेर भेलु बाजेको आफन्तहरूलाई दिनुपर्छ। यदि आफन्त छैन भने प्युठान होइन, प्युठानमा भेलु बाजेको एउटा होइन स्ट्याचु बवाल एउटा पार्क बनाएर राख्नुपर्छ।
हो।
किनभने प्युठानलाई चिनाउनमा भेलु बाजेको ठुलो हात छ। यदि उहाँको आफन्त छ भने होइन आफन्तलाई दिउँ, आफन्त छैन भने अछाममा कुनै एउटा राम्रो ठाउँमा सरकारी जग्गा खोजेर एउटा भेलु बाजेको उहाँकै हाइटको के, जस्तै लन्डनमा त्यो विभिन्न कलाकारहरू फेमस मान्छेहरूको मैनबत्तीको पुतला राखिन्छ क्या म्याडम टुसाड भन्ने म्युजियममा। म पनि एकचोटि सौभाग्यवश त्यहाँ जाने मौका पाएको थिएँ होइन। त्यस्तै पूर्ण कदको होइन भेलु बाजेको होइन एकदम बवाल मूर्ति बनाएर होइन त्यो ठाउँमा उहाँको ठाउँमा राखियोस् भन्ने मेरो माग छ होइन। पुरा हुन्छ हुँदैन थाहा छैन उहाँहरू त होइन। अब यो के अरे पुतला बनाउने कुरा छोडिदिउँ, मलाई हिजो फोन आइरहेको थियो एउटा 98 68 खै कति कतिबाट होइन, जय दाइ तपाईँ यहाँ आइदिनु पऱ्यो भनेर भन्नुभयो। म जहिले पनि यो ठाउँलाई अछाम भनेर मलाई कमेन्ट पनि आएर छैन, अछाम भनेर प्युठानलाई म अछाम र प्युठानमा म किन यो बाजिरहेको छु मलाई थाहा छैन। अछाम र प्युठानसँग मेरो केही सम्बन्ध हुनुपर्छ। प्युठानका मान्छेहरूले मलाई के भने तपाईँ आउनुपर्छ भनेर मलाई हिजो 9-10 कल आयो। अनि मैले होइन किन म यहाँ टाढा छ, म काठमाडौँमा छु, फेरि सुटिङ पनि चलिरहेको छ अहिले मेरो नयाँ फिल्मको होइन, एउटा नयाँ गीत पनि आउँदैछ, त्यो अलिक म नभ्याउला भनेर। दाइ यहाँ त भेलु बाजेको अन्त्येष्टि गर्ने नि पैसा नहोला के के भनेर उहाँले मलाई फोन गर्नुभयो। यदि त्यस्तै हो भने होइन म अहिले त आफै जानु पर्दैन, म यहाँबाट पैसा पठाइदिउँला मेरो तर्फबाट, त्यसमा टेन्सन नलिनु, तर म आफै आउन चाहिँ भ्याउँदिनँ होला भनेर मैले भनेको थिएँ कि।
जस्तो उहाँहरूले त किरिया खर्च दिन्छु, हामीले के नै गरेका छौँ र भनेर बोलिराख्नु भएको छ।
अहिले आएर जब मैले अस्ति जब भेलु बाजे बित्नु भयो नि, सबभन्दा पहिलोचोटि मिडियामा हाम्रै आएको थियो। मैले हाम्रो ताजा खबर, हाम्रो ताजा खबर टिभी, ताजा खबर एक्सप्रेस मोबाइल टिभीमा आएको थियो कि, त्यो इन्टरभ्यू हेरेर भन्नुभयो हिजो। त्यही पनि त्यो अर्को त्यो के अरे खै उहाँको नाम बिर्सेँ, भोजराज थापाको इन्टरभ्यूमा हेरेँ मैले।
जस्तो लाइभमा पनि एकदमै धेरै बाजेलाई चाहिँ अराजक तरिकाले होइन, तपाईँ चाहिँ लाइभ बस्नै पर्छ, लाइभ बसेन भने चाहिँ हामी खानै दिँदैनौँ अथवा त्यस्तो खालको एकदमै हेरेसमेन्ट गरेको भिडियो पनि एकदमै धेरै दिन प्रतिदिन बाहिरी पनि रहेको छ। र कुनै एकजना दाई, नेपाली दाईले चाहिँ जसले लाइभ बसाउनु भएको छ उहाँहरूको श्रीमान श्रीमतीलाई नै एकदमै धेरै गाली गरेको, तिमीहरूले किन यस्तो बुढो मान्छेलाई युज गरेको भन्ने जस्ता भिडियो पनि अहिले सामाजिक सञ्जालमा एकदमै धेरै आइराख्दाखेरि एक त सरकारले ब्यान गरेको चिज चलाइराख्नु भएको छ लुकी लुकी, अर्को उहाँहरूकै ठुल्ठुलो कुरा छ भनेर एकदमै धेरै सामाजिक सञ्जालमा बहस बनिराखेको छ कि के भन्नुहुन्छ तपाईँ यो विषयमा?
पाता फर्काउनुपर्छ यिनीहरूलाई, किनभने हाँस्ने कुरै होइन, पाता फर्काउनुपर्छ। एकदम विनिताले राम्रो कुरा सम्झायो, ब्यान्ड भएको चिज हो। जयकिशन बस्नेत आउँथ्यो लाइभमा, जब ब्यान्ड भयो छोडिदिएँ, टाटा बाई बाई। एक त ब्यान्ड भएको कुरो, त्यसमाथि होइन जुन अहिले भने नि त्यो नेपाली दाइले भन्यो भने नि उसको नाम ओली किङ हो, मेरो साथी हो, राज गुरुङ हो मेरो साथी हो, अनि क्या सुगर ड्याडी भन्ने हो। भन्दाखेरि त्यो केटीले होइन मुख छाडेको छ, म्या म तँलाई यत्राको मतलब, तैँले त मेरो उखा उखा भने तलतिर उखा भने हो क्या, त्यो भनेर गएको छ। त्यो भिडियो मैले हेरेको छु। अनि हिजो र अस्तिको मेरो इन्टरभ्यूमा मुनि कमेन्ट गर्ने झोले झाम्टे हो, तिमीहरूले जुन कमेन्ट गरेको छौ नि त्यसको बारेमा एउटा सानो जवाब दिन्छु। त्यो केटीको जोही पहिले माया गर्यो भन्छौ नि, अहिले हिजोबाट सबै त्यो अहिले विनिताले भनेको जस्तै भिडियो भाइरल हुँदैछ। एउटा भिडियोमा के भन्छ, भेलु बाजे थाकेर, बुढो मान्छे हो नि त, थाकेर नानी म एकदमै थाक्यो, अब म एकछिन रेस्ट लिन्छु त्यसपछि आउँछु भन्दा आउँदैन आउँदैन, फलानु मान्छेको पालो छ अरे, पालो छ अरे। भेलु बाजेसँग लाइभ राख्नको लागि होइन, लाइभमा गिफ्ट आउने पैसा त भइ नै हाल्यो। मानिलियो ईश्वर खेल्नलाई बसिरहेको छ, ईश्वरले ई सेवा अथवा मोबाइल ब्याङ्किङ गरेर मलाई 5,000 10,000 पठाउनु पर्ने रहेछ। मिगेन्द्र खेल्ने भयो, मिगेन्द्रले मलाई पैसा पठाउनु पर्ने रहेछ। त्यो कुरा त आइसक्यो नि अस्ति, त्यही हाम्रो भोजराज थापाको इन्टरभ्यूमा छ। अमेरिकामा बस्ने फिटम्यान भन्ने मान्छेलाई भेलु बाजे त लाइभमै आउनु मान्दैन कि 5,000 पठाइदिनु भनेर भनेको अरे, आफैले भनेको छ त। टिकटकको गिफ्ट मात्र होइन क्या, भेलु बाजेसँग जोडाए बापतमा उल्टो एक्स्ट्रा पैसा पनि लिने रहेछ। गिफ्ट त आयो आयो, उल्टो पैसा पनि।
त्यसो भए भेलु बाजेलाई युज गरेको हो।
एक तिर हजार निशाना भने यो हो क्या, एक तिर हजार निशाना। अनि अर्को कुरो टिकटक लाइभको अनुभव मलाई पनि भए भएर होइन, एउटा के भन्न चाहन्छु भने मैले अरू इन्टरभ्यू पनि भनिसकेँ यो कुरो होइन, टिकटक लाइभ बस्न हेर्दा मात्र सजिलो छ, धेरै गाह्रो छ, रगत सुक्छ। अब नर्मल आएर यतिकै होइन, त्यो अरू केटीहरू आएर हेलो हेलो यस्तो भन्दै होइन, त्यो 5 नम्बर फुटबल देखायो भने त भिन्दै कुरो होइन। तर हामी केटाहरूलाई चाहिँ होइन त्यो गिफ्ट झार्नुको लागि होइन कराउनुपर्छ, झगडा गर्नुपर्छ एकदम। म मेरो उदाहरण चाहिँ म 82 किलोको मान्छे 6 महिना अगाडि 60 किलोमा झरेँ, 8-9 महिना अगाडि। तिमीहरूले पनि देखाएको थियौ नि मलाई है सर, मेरो प्यान्ट कुनै ठिक हुन्थ्यो मिगेन्द्र हो कि होइन? सबै त्यो बेलको सबभन्दा लास्ट स्टेजमा लाउँदा नि नभ्याएर अर्को पल पार्नु परेको थियो क्या टिकटक लाइभमा। किनभने प्रोफेसनल आउने मान्छेहरूलाई भन्दैछु है, जसरी भेलु बाजेलाई दिनरात राखिन्थ्यो, म पनि लाइभ आउँदाखेरि होइन 24 घन्टा, दिनमा 24 घन्टा हुन्छ भने 16 घन्टा 18 घन्टा आइदिन्थेँ। किनभने मलाई पनि पैसा चाहिरहेको हुन्थ्यो। किनभने म फेरि टिकटकको पैसा फेरि आफ्नो लागि होइन कि, आफ्नो लागि म फिल्मबाट, म्युजिक भिडियोबाट, अरू धेरै थरीका मोबाइल टिभीबाट कमाउँछु। तर टिकटकको पैसा म जहिले पनि अनाथ आश्रम, वृद्धाश्रम, अपाङ्ग सङ्घहरूमा दिने हो क्या फेरि। त्यसकै लागि आउँदा पनि होइन म 82 किलोबाट झरेर 60 किलोमा आएँ।
त्यसो भए
घरका एकछिन घरका मान्छेहरू आत्तिएर होइन, यसलाई त क्यान्सरै लाग्यो कि यसलाई सुगर लाग्यो कि भनेर हस्पिटल जा हस्पिटल जा भन्थ्यो, म जान्न थिएँ। मलाई थाहा थियो लाइफको कारणले म यो भइरहेछ भनेर। एक दिन मलाई होइन सुतिरहेकै ठाउँमा लगेर त्यो मैले मोबाइल टिममा भिडियो पनि हालेको छु, बाँधेर मेरो गाडीमा कोदिएर मेरो घरको मान्छेले हस्पिटल लगायो क्या। हस्पिटल लगायो, सबभन्दा पहिला सुगर चेक गर्यो, छैन। अनि मेरो साथी के भन्छ, ल त्यही सुगर छैन भने होइन, मैले भने तँलाई त यार तँलाई त त्यसो भए त क्यान्सर भयो क्या भनेर भन्थ्यो। ल भनेर क्यान्सर चेक गरेँ, छैन, सबै चेक भयो छैन। अनि अर्को एउटा मेरो साजिद महत भन्ने चाहिँ अहिले हामी तिन भाइ बनाउने प्रोड्युसर के, मेरो कट्टु लाउने बेलादेखि साथी होइन, त्यसले आएर अर्को त अत्याइदियो फेरि, पैसा अब यो त झन् डेन्जर भयो किन भने होइन, तँलाई क्यान्सर पनि छैन, तँलाई सुगर पनि छैन, अनि के टेन्सन, यो त राम्रो भयो नि भने तँलाई एचआइभी एड्स छ भनेर लगाइदियो। एड्स लाग्यो भने दुब्लाउँछ भन्यो क्या, तर मलाई थाहा थियो कि टिकटकले गर्दा दुब्ला भनेर। अनि त्यसपछि एचआइभी एड्स पनि चेक गरियो, त्यो पनि छैन। डक्टर आफै सक पऱ्यो तपाईँ, किन डक्टर पनि हामी थानकोटै चन्दागिरी हस्पिटल होइन, डक्टर सौरभ हो मेरो एकदम मिल्ने साथी होइन। अनि उसले नि भन्यो कि के भएर छ, के भएको, केही पनि छैन, सबै ठिक छ भन्दाखेरि होइन, मैले भने कि म राति सुत्दिनँ थिएँ होइन, दिउँसो पनि लाइभ आउँथेँ, राति पनि लाइभ आउँथेँ, कराएर थिएँ, अँ मैले हेरेको थिएँ तिम्रो लाइभ हेर्छु नि भने, म आफैलाई थाहा थियो कि भने मतलब होइन, म जतिको मान्छे 82 किलोको मान्छे 60 किलोमा झऱ्यो भनेपछि भेलु बाजेलाई कति शास्ति भयो होला के, त्यहाँ झगडा गर्नुपर्छ नि त। मैले यत्तिकै यो लाइभमा बस्ने मान्छेलाई समा भने होइन के, राख्ने मान्छेलाई। एक त अस्ति भर्खर हस्पिटल काठमाडौँमा डक्टरले अब रक्सी खान हुन्न है भनेर भेलु बाजेलाई पठाएन, विनिता पनि सँगै थियो।
हो, सँगै थियो।
विनिताले भेलु बाजेलाई एउटा सोफामा लगेर एउटा इन्टरभ्यू लिएर दराज खाट सोफा पनि हाम्रो विनिताले पठाइदिएको थियो। म दर्शकहरूको जानकारीमा भनिदिन चाहन्छु। अनि रक्सी नखा भने मान्छेलाई पहिलो कुरो रक्सी खान्थ्यो, त्यसमाथि दिनरात लाइभमा मैले भने नि सधैँ मान्छे बिरामी हुन्छ भनेपछि बिरामी मान्छे, त्यही पनि वृद्ध मान्छे, त्यही पनि रक्सी खाएर लाइभमा, अनि त्यहाँ उसँग जोडिने मान्छे जति पनि छ तिनीहरूलाई पनि थुन्नुपर्छ क्या, त्यहाँ झगडा गरिदिने। अस्ति पोल खोलिसक्यो, भोजराज थापाको इन्टरभ्यू पुरा हेर्नुपर्छ, त्यहाँ थाहा हुन्छ क्या। मान्लियो ईश्वर खेल्न आयो होइन, म भेलु बाजे भएँ, भेलु बाजे हजुर हजुर यस्तो भनिदियो भने होइन, उसले तुरुन्तै लाइभ काटेर त्यो केटी र केटीको पहिला फोन गर्दो रहेछ, भेलु बाजेलाई मुख छोड्न लाउनु पऱ्यो भनेर। यो युज होइन यो। अनि त्यसपछि अब भेलु बाजे बिचरा अस्ति भर्खर श्रीमती बितेको एक्लो मान्छे होइन, एउटा घाँसबासको ठेगान भएन श्रीमती बितेपछि अब उसले नै एउटा बस्ने ठाउँ पायो, खान पाइरहेछ, रक्सी खान पाइरहेछ, ल त भनेर उसले पनि मान्यो होला के।
अनि मानिलियो अब ईश्वर खेल्यो, अनि ईश्वरले अलिकति उसले माटौनी भन्यो भने उसले तेरी म्या चिनी चियापत्ती नै भनिदिन्थ्यो भने मतलब डाइरेक्ट है। युज होइन यो, प्रयोग गरिएको होइन यो। महिला प्रेमी नेताहरूलाई मेरो अनुरोध छ, वृद्धहरूले पनि न्याय पाउनु पर्यो यो देशमा। यहाँ त केटीहरूले मात्रै न्याय पाउने जस्तो भइसक्यो, केटाहरूले कहिले पनि पाउँदैन। अब त्यो भेलु बाजेलाई राख्ने मान्छे खै के के छ भन्ने कस्तो छ मलाई थाहा छैन, अझ ऊ राम्री रहेछ भने त खत्तम हुन्छ अब। किनभने हाम्रो नेताहरू महिला प्रेमी, महिलाको लागि मात्रै कानुन, त्यही भएर पुरुष सङ्गठन चाहियो भनेर आवाज उठाउँछु। कोही पुरुष मान्दैन, ऊ ईश्वर मान्दैन, ऊ पासाङ खालि हेरेर भइरहन्छ। पुरुष सङ्गठन चाहियो क्या। नेताहरूले यो बारेमा एकदम गम्भीर रूपमा आउनु पर्यो। पहिलो कुरो बन्द भइसक्यो टिकटक, टिकटक बन्द गर्नु हुँदैन थियो, यो म एकदम खिलाफमा छु, पहिलेदेखि बोल्दै आयो। तर बन्द गरिसकेपछि लाइभ आउँछ भने तिनीहरूलाई थुन्नु पर्दैन, भोलिबाट म पनि आउने हो। तर मेरो त दुश्मन बढी छ, मलाई चाहिँ थुन्छ। एउटा पार्टी नै सिँगे लागिरहेछ, बद्री बहादुर चल्दा अरे सबै यो खत्तम, यो फिल्म झुर टाउको दुख्यो भन्दै कमेन्ट गर्न आएको थियो। सबै कमेन्ट सर्च गर्दै हेरेर त एउटै पार्टीका 99% कमेन्ट त त्यही गफाडी पार्टीको मान्छेहरूको रहेछ। भेडाको नाम पुतली, काम भाइ फाला नाम ज्वाला रे ईश्वर, उदाहरण दिएँ मैले। अनि यदि अलिकति महिला होस् चाहे पुरुष होस् होइन, हाम्रो जनता हो, जनता भनेको हाम्रो भगवान हो भनेर नेताहरूले मान्छन् भने महिला प्रेमी नेता हो, कारबाही हुनु पर्यो।
कस्तो खालको
मैले अर्को एउटा भिडियो अघि भर्खरै हेरेको थिएँ कि के अरे म भेलु बाजे ए मलाई लाइभमा राखेर पैसा कमाउने म आउँदिनँ भन्दा त्यो पनि हेरिसक्यो, बिन्ताले हेरिसक्यो, त्यो पनि आइरहेछ।
हो छ हेरिसक्यो।
मलाई कमेन्ट गर्ने है झोले हो, गफाडी नेताको झड्केला हो, त्यो गएर भिडियो हेर त के भनिरहेछ। लाइभ आइरहेछ त कुनै होइन, अडियो आएको होइन, भिडियो। एकछिन थकाइ मार्छु भन्दैन होइन, फलानु उसको पालो छ, ढिसानोको पालो छ, आउनै पर्छ। एक गिलास ठर्रा लोकल रक्सीको लागि त्यत्रो दुःख। अनि यसमा एकदम छानबिन भएर कारबाही हुनु पऱ्यो कि। अनि त्यो भेलु बाजेलाई रक्सी खाएर लाइभमा बसाउने मान्छेलाई मात्रै होइन, भेलु बाजेसँग जोडिने लाइभमा जोडिने मान्छे को को छ सबको लिस्ट निकालौँ। ए पासाङ लिस्ट बना, तिमी पनि बनाऊ है मिगेन्द्र, को को थियो जोसुकै होस् तिनीहरूलाई नै कारबाही हुनुपर्छ। यदि यो नेताहरूले टिकटक लाइभमा त करोडौँ कमाइ हुन्छ, फेरि पैसा घुस खान दिँदैन, फेरि लाउँदैनन्। हाम्रा नेताहरू त पैसा पाएपछि फेरि सिद्धियो। कम्तीमा यिनीहरूको कच्चा चिठा त खोलिदिउँ हामी भेलु बाजेसँग। यदि भेलु बाजे त्यो केटी आइडीमा लाइभ नआउने भए अरू टिकटक प्लेयरहरू जान्थे होला। भेलु बाजेको ज्यान लिनमा होइन तिनीहरूको पनि हात छ, चाहे जोसुकै होस्। म खेलेर छु भने मलाई पनि कारबाही होस्, विनिता खेलेको छ भने विनितालाई पनि कारबाही होस्। जो यो युज गर्न आएको छ नि भेलु बाजेसँग खेलेर पैसा तिरी तिरी, फेरि पैसा तिरी तिरी खेलेर जुन आफ्नो फलोवर बढाएको छ नि सब एक एक हिसाब हुनु पऱ्यो। अब भेलु बाजे त जानुभयो होइन, उहाँको आत्माले शान्ति पाओस्, स्वर्गमै बास होस्। स्वर्गमा जति पनि नेपाली, यदि स्वर्ग छ भने स्वर्गमा जति पनि नेपालीहरू हुनुहुन्छ उहाँ मरिसकेका नेपालीहरूलाई नै हँसाएर बस्नु होला, पख्नु त पख्नु त म आएँ भनेर जानु होला, माटो उनी भन्दै हँसाउनु होला होइन। तर यहाँ उहाँको ठाउँमा यिनीहरूले जति दिन जति घन्टा राखेको छ नि, जस्तै मैले अहिले उदाहरण मैले सोफाको किन दिएँ, मैले 20 मिनटको भिडियो बनाउँदाखेरि मैले 50,000 ल्यायो, मसँग एग्रिमेन्ट पेपर छ, त्यो कुरो विनिताहरूलाई पनि थाहा छ होइन। मभन्दा धेरै फेमस मान्छे भेलु बाजे हो, मेरोभन्दा बढी 20 मिनटमा मैले 50,000 लिन्छु भने होइन, भेलु बाजेको कति रेट राख्ने, एक एक घन्टा मिनटको हिसाब गरेर होइन भेलु बाजेको एउटा त्यहाँ होइन पार्क बनाउँ क्या त्यो ठाउँमा शालिग, त्यही त भने शालिग पार्क बिचमा शालिग, किनभने भेलु बाजेले गर्दाखेरि प्युठान धेरै चिनायो।
शालिक हो।
प्युठानवासीहरूलाई मेरो एकदम अनुरोध छ, किनभने प्युठान म जमानामा एकचोटि आएको थिएँ, त्यहाँका मान्छेहरू मलाई एकदमै मजा लाग्छ होइन। प्युठानवासीहरूले यो आवाज उठाउनुहोस्, भेलु बाजेलाई जसले युज गरेको छ तिनीहरूसँग पैसा लिउँ, र जो जो खेल्न गएको छ, ईश्वर होस्, पासाङ होस्, मिगेन्द्र होस्, विनिता होस्, जोसुकै होस्, तिनीहरू सबैसँग पैसा लिउँ। जति तिनीहरूले भेलु बाजेलाई युज गरेर पैसा कमाएको छ नि त्यसको डबल लिउँ। तिनीहरूले जति फलोवर कमाएको छ नि भेलु बाजेको कारणले त्यसलाई होइन करोडमा कन्भर्ट गरौँ। आउने भयो फेरि गफाडी पार्टीहरू अब गफ दिनलाई मलाई के अरे कमेन्ट हान्नलाई आइज गर्न को डराउँछ, हानिहाल कमेन्ट।
ओके, जस्तो जस्तो रक्सी खुवाएर कुटपिट गरेरै हो त भेलु बाजेको ज्यान गएको, धेरैले यही भन्नुभएको छ।
अब यसमा फेरि होइन मार्नकै लागि कुट्यो भने चाहिँ म भन्दिनँ होइन, अब लाइभ आउन्न भन्यो होला अथवा के भन्यो होला, त्यो बेला कुट्यो होला, एउटा बहाना त्यो भयो
जीवनको अन्तिम क्षणमा त कसैले पनि त झुटो त बोल्दैनन्, किनभने उहाँको ज्वाइँले भनिराख्नु भएको छ गन्जी पुरै च्यातिएको थियो होइन, जिउभरि चोट थियो, त्यसपछि ढाड पनि बाङ्गो बाङ्गो गरेर हिँडिराख्नु भएको थियो, एकदमै रोइराख्नु भएको थियो, मलाई फलानु मान्छेले चाहिँ एकदमै धेरै कुटपिट गर्नुभयो भनेर चाहिँ मेरो ससुरा बुवाले भन्नुभएको थियो भनेर त एकदमै उहाँ रुनु भएको छ नि उहाँको ज्वाइँ।
बिचरा। त्यसपछि त काठमाडौँमा छ अरे, प्रहरी दाजुभाइ हो, त्यसलाई समाइहाल्नु। काठमाडौँमै छ अरे भन्ने सुनेको छु।
हो हो,
हिजो भोजराज थापाको इन्टरभ्यूमा के भनेको थिएँ, म मामाहरू जान्ला भनेको छ, उसले गल्ती नगरे भए भाग्दै भाग्दैन नि।
काठमाडौँमा हुनुहुन्छ।
काठमाडौँमा हुनुहुन्छ अरे भन्ने सुनिरहेको छु मैले होइन, समाइहाल्नु। यो त अत्याचारै हुन्छ यो। साँच्ची नै मर्ने बेलामा कसैले झुटो बोल्दैन क्या। हुन त नेपालमा मान्छेले पत्याउँदैन क्या। पहिला एकचोटि चितवनमा एउटा के पत्रकार मरेको थियो नि, शालिग्राम बुढा छ नि, उहाँ पनि उहाँ रुँदै मर्नुभयो, तर उहाँलाई उल्टो सबले गाली गरिरहेको थियो क्या।
हो, शालिग्राम
यो नेपाल सतीले सरापेको मान्छे बस्ने देश हो क्या पासाङ, सतीले सरापेको देश होइन कि होइन, सतीले सरापेको मान्छे बस्ने देश हो। अब त्यो भेलु बाजे मर्ने बेलामा झुटो बोल्दैन भने विनिताले सही भन्यो क्या। पहिलो कुरो भेलु बाजेले कहिले पनि झुटो बोल्दैन, कहिले पनि।
हो, बोल्दैन बोल्दैन,
अनि अर्को यो छोरी पहिले एउटा के झुटो बोले मैले देखेँ भने होइन, भेलु बाजेले 5-7 लाख रुपियाँ माग्थ्यो अरे। भेलु बाजेले मलाई पनि दुईचोटि भेटाएको छ जिन्दगी, मलाई दुईचोटि मागेन यार।
पैसा कहिले मागेको छैन, माग्दैन, माग्दैन,
एउटा त उषा आउने मान्छे, उहाँको नाम बिर्सेँ, एउटा पत्रकारै हो है, मलाई भेटाउने मान्छे के अलि अगाडिको कुरो। उहाँले के भन्नु भने, बाजे तपाईँलाई टिकटक लाइभमा प्लेन उडाउने मान्छे, मैले गिफ्ट हान्थेँ कि अब त्यो बेला म नि गिफ्ट भएर एकचोटि निस्केको थिएँ कि पहिला। अनि त्योभन्दा पनि उसले मसँग पैसा मागेन कि। मैले ढाँटेको छैन यो कुरो, म कलाकार मान्छे होइन, नाट्येश्वरीको कसम, भेलु बाजेले मलाई कहिले पनि पैसा मागेन। तर यिनीहरूले होइन मरिसके भेलु बाजेलाई बदनाम गराउनु होइन, भेलु बाजेले 5 लाख माग्थ्यो, 7 लाख माग्थ्यो रे, यत्रो माग्थ्यो, मरिसके मान्छेलाई मार्न त मार्यो, अझ बदनाम गर्न खोज्ने। यो सबैलाई ल्याउनुपर्छ क्या, टिकटकमा लाइभमा राख्नेलाई पनि ल्याउँ। यिनीहरू भेलु बाजे खेल्न जाने को को छ, नाम थाहा छ के कसैको?
थाहा छैन अहिले।
4-5 जनाको त भिडियो मैले उ गरेर राखेको छु, के भन्छ के अरे डाउनलोड गरेर राखिदिएको छु होइन। सबको पोल खोल्नुपर्छ क्या, सबको।
हो ओके, अब चाहिँ हामी पक्कै पनि अहिले प्युठानमै हुनुभएको एकजना पत्रकार सुदन थापा, जो चाहिँ सुरुवाती दिनदेखि नै भेलु बाजेलाई एकदमै धेरै हौसला पनि गरिराख्नु भएको थियो र अहिले पनि उहाँलाई नै एकदमै धेरै हौसला गरिराख्नु भएको छ र छानबिन चाहिँ हुनुपर्छ, सत्य तथ्य बाहिर आउनुपर्छ भनेर चाहिँ लागिराख्नु भएको छ।
सुदन थापा उहाँलाई फोन लाउनु भयो।
ओके, उहाँलाई म फोन लाउँछु, तपाईँ आफै बोल्नु होला, अघि नै मैले कुरा पनि गर्छु।
पोस्टमार्टम चाहिँ के भयो भने बुझ्नुपर्ने छ।
त्यो भएको भएर चाहिँ सुदन थापा दाइले पक्कै पनि फोन उठाउनु हुनेछ भनेर चाहिँ हामीले पनि आश गरेका छौँ र उहाँले चाहिँ सत्य तथ्य पक्कै पनि भन्नुहुनेछ र पोस्टमार्टम रिपोर्ट के आयो विशेष गरेर त्यो विषयमा चाहिँ हामी छलफल गर्नेछौँ। दाइले नै ल
सुदनजी,
दाइ नमस्कार, म दाङतिरै छु दाइ, म यता प्युठानबाट हिजो मात्र फर्केँ, हिजो साँझ।
ए त्यही त, यहाँ अहिले हाम्रो विनिताहरू सबै यहाँ मिडियाको थुप्रै मान्छेहरू आइरहनु भएको छ। यो हाम्रो भेलु बाजेको पोस्टमार्टम सिद्धियो,
हजुर हजुर हजुर, पोस्टमार्टम भइसकेर पनि उहाँको शव चाहिँ दाह संस्कार भइसक्यो।
ए दाह संस्कार भइसक्यो।
हजुर हजुर, हिजो भएछ, हामी फर्किसकेपछि।
ए पोस्टमार्टम रिपोर्टमा के भन्यो?
त्यो रिपोर्ट चाहिँ अझै आइपुगेको छैन अरे। अहिले त्यो जिल्ला प्रहरी कार्यालय, मैले एकजना हाम्रै सहकर्मी साथीलाई बुझेको थिएँ अघि, जिल्ला प्रहरी कार्यालयमा चाहिँ त्यो जो महिला जसको टिकटक लाइभमा बसालेर उहाँले त्यो मदिरा सेवन गराई विभिन्न बोल्न लगाएको भन्ने जुन महिला हुनुहुन्थ्यो उहाँलाई चाहिँ जाहेरी परेको र उहाँ चाहिँ अहिले जिल्लामा नभएको भन्ने चाहिँ जानकारी भएको थियो।
ए जाहेरी चाहिँ परिसक्यो हो।
हजुर हजुर, परिसक्यो।
अनि उहाँ जस्तै मैले हिजो भोजराजको एउटा इन्टरभ्यूमा हेरेको थिएँ होइन, उहाँ चाहिँ हिजो काम विशेष काम पऱ्यो भनेर मामा घर जान्छु भनेर भनिरहनु भएको थियो।
हजुर ए हजुर,
अनि तर यहाँ हाम्रो एउटा विशेष स्रोत अनुसार चाहिँ के आयो भने उहाँ चाहिँ अहिले काठमाडौँमा हुनुहुन्छ अरे।
उहाँ चाहिँ जो जिल्लामा हुनुहुन्न भनेर उहाँको श्रीमानले आफै भन्नुभएको थियो।
ए
उहाँको सासु आमा बिरामी भएको कारणले गर्दाखेरि उहाँ हिजो 3 बजे नै जानु पर्यो। जुन दिन भेलु बाजेको मृत्यु भएको थियो त्यो दिन 3 बजे हिँड्नुभयो यहाँदेखि भनेर श्रीमानले भनिराख्नु भएको थियो। उहाँ चाहिँ जो जिल्लामा हुनुहुन्न अरे।
भेलु बाजे मर्नु उहाँको काम पर्नु भने मतलब थाहा भइहाल्यो नि। उहाँको दालमा केही कालो छ भने यो दालमा कालो केही छ होइन, पुरै दाल नै कालो छ भन्ने अर्थ हुन्छ। भने मतलब पोस्टमार्टम रिपोर्ट चाहिँ अब कति दिनमा होला सुदनजी?
पोस्टमार्टम रिपोर्ट एक हप्ताभित्र आउँछ भन्ने कुरा गर्नुहुन्थ्यो अघि हामी गणबहादुर पेस्तोल भन्ने एकजना सरलाई मैले फोन गर्दाखेरि।
हाम्रो यो हस्पिटल चाहिँ बुटोलको होइन?
बुटोल होइन, यतै प्युठानमै भयो पोस्टमार्टम चाहिँ, प्युठानमै भयो, बुटोल लैजाने कुरा थियो पछि।
ए प्युठानमै भयो?
हजुर हजुर, प्युठान।
प्युठानमा त्यो पोस्टमार्टम गर्ने हस्पिटलहरू छ है?
हजुर हजुर, प्युठानमै भयो।
ए प्युठानमै भए त राम्रो, नत्र फेरि भेलु बाजेको कोही पनि छैन, मर्नु मरिहाल्यो यहीँ सिधाइदिउँ भनेर त होइन होला नि।
होइन, त्यहाँ त जनप्रतिनिधिहरू पनि आउनु भएको थियो, भेलु बाजेको गाउँको वडा अध्यक्ष, त्यसै गरी
ए हजुर हजुर।
अन्त्येष्टि भइसक्यो।
त्यही प्युठान नगरपालिकाका यो जनप्रतिनिधिहरू पनि आएर उहाँहरूकै रोबरमा भयो त्यो काम चाहिँ।
ए भने मतलब त्यो राम्रै हस्पिटल हो?
हजुर, राम्रै जिल्ला हस्पिटल जहाँ चाहिँ उहाँको मृत्यु भएको थियो त्यही हस्पिटलले चाहिँ।
ए जे भेलु बाजेको अन्त्येष्टि भयो है?
हजुर हजुर।
भेलु बाजेको उहाँको आफ्नै चाहिँ अहिले को को हुनुहुन्छ?
उहाँको चाहिँ आफन्त अहिले काजक्रियामा चाहिँ छोरा नभएको कारणले गर्दाखेरि काजक्रिया चाहिँ को को बस्नु भएको छ, उहाँको चाहिँ ज्वाइँ, जो ज्वाइँ हुनुहुन्थ्यो उहाँले नै राख्नु भएको रहेछ भेलु बाजेलाई। उहाँसँग।
उहाँको परिवारमा अहिले भएको छोरी र ज्वाइँ मात्र हो?
हजुर हजुर, छोरी र ज्वाइँ मात्रै,
ए अरू छोरोहरू अरू केही छैन?
केही छैन, केही छैन।
ए हस् हस्, ल केही भयो भने म सुदनलाई कल गरौँ ल। धन्यवाद कल उठाइदिनु भएकोमा है।
हस् दाइ, हस्
हस् हस् सुदन, हस्।
हस्।
यो के बजायो?
अरूलाई मजा
भेलु बाजेको पोस्टमार्टम अब रिपोर्ट एक हप्ताभित्र आउँछ अरे।
को रिपोर्ट
काजक्रिया सिद्धियो भन्ने खबर आयो होइन, अन्त्येष्टि सिद्धियो, भेलु बाजे स्वर्गमै बास होस्, त्यही हो।
अन्त्येष्टि सकियो।
अब होइन हस्पिटलले सही रिपोर्ट निकालोस्। अब मलाई तीको हस्पिटल कतिको छ भन्ने कुरो छ, त्यो चाहिँ अब हामीले बुझ्नु जरुरी छ। तपाईँहरू दर्शकवृन्दहरूले पनि बुझ्नु होला। पोस्टमार्टममा के आउँछ, रक्सी खाएको आउँछ कि आउँदैन होइन। हुन त होइन यो करोडौँ मान्छे, लाखौँ करोडौँ मान्छे साँची छ यो केसमा होइन। भेलु बाजेलाई रक्सी खुवाएरै लाइफमा राखिन्थ्यो भन्ने कुरा सबैलाई थाहा छ होइन। त्यही हो, अन्त्यमा त्यही भन्न चाहन्छु, भेलु बाजेलाई युज जसले गरेको छ उनीहरूबाट होइन असुल उपर गरेर होइन म यो सुदनहरूलाई पनि फेरि पछि पनि भेटेर पनि कुरा गर्छु। अस्ति हामीले फोन गरेर तेजेन्द्र होइन, तेजेन्द्रहरूलाई पनि गरेर होइन उहाँको चाहिँ होइन एउटा कुनै पार्क, एउटा शालिग बनाएर पार्क बनाउने एउटा पहल चाहिँ हामी गर्नेछौँ भन्दै होइन आजको अब केही शब्द यही टुङ्गाउन चाहन्छु।
हो, तेजेन्द्र परियार।
है खै कति कति बेलामा चर्किने पर्ने विषयवस्तु थियो, किनभने भेलु बाजेको यदि उसलाई युज गरेर होइन त्यो रक्सी खुवाएर लाइफमा राखेर उसको ज्यान गएको भन्ने त सबलाई स्पष्ट भइसकेको छैन। त्यही भएर यस्ता मान्छेलाई कारबाही हुनुपर्छ भन्दै हाम्रो केही शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद, नमस्ते।